संविधान संशोधन सरकारको मात्र विषय नभएको सभामुख देवराज घिमिरेको भनाई। संविधान संशोधन गर्ने कुरा असमझदारीबाट सुरु हुँदा आवश्यक हुँदा हुँदै पनि अनुपयुक्त हुने जिकिर। सोपाले बोलायो आकस्मिक भेला, कार्यकर्तालाई केन्द्रीय कार्यालय आउन निर्देशन। गोर्खा मिडिया नेटवर्क प्रालिका तत्कालीन सञ्चालक रहेका पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि सोपा सभापति तथा तत्कालीन गोर्खा मिडियाको प्रबन्धक निर्देशक रवि लामिछाने पक्राउ पर्ने आशंका गर्दै सोपाले बोलायो भेला। दुर्गा प्रसाईलाई अनुसन्धानका लागि 10 दिन थुनामा राखिने। नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले आइतबार दिउँसो प्रसाईलाई भक्तपुर स्थित उनकै निवासबाट पक्राउ गरेको थियो। नेपाल प्रहरीको साइबर ब्युरोको टोलीले आइतबार दिउँसो प्रसाईलाई भक्तपुर स्थितको उनकै निवासबाट पक्राउ गरियो। समावेशी समानुपातिक प्रणालीलाई बलियो बनाउन काङ्ग्रेसले नेतृत्व गर्नुपर्छ देउबा। मुलुकको निर्वाचन प्रणालीका कारण कसैको बहुमत आउन नसक्ने देखिए पनि आगामी निर्वाचनमा काङ्ग्रेसलाई बहुमत ल्याउने गरी तयारी गर्नुपर्ने उनको भनाइ। रविलाई पक्राउ पुर्जीपछि सोपा कार्यालयमा कार्यकर्ताको भिड। स्वतन्त्र, निष्पक्ष र जिम्मेवार पत्रकारिता बिना लोकतन्त्र सुदृढ हुन सक्दैन, राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। संविधान संशोधनको कुरा गर्दा झस्किनु पर्दैन, गृहमन्त्री लेखक। वर्तमान संविधानको उपलब्धि महत्त्वपूर्ण रहेको र उपलब्धिको रक्षा गर्नुपर्ने उनको भनाई। महासचिव गुटेरेससँग प्रधानमन्त्री ओलीको प्रतिबद्धता, सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन सहज कार्यान्वयन गर्छौँ। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिकाले आफैले छात्रवृत्ति दिएर प्राविधिक शिक्षा पढाएका विद्यार्थीलाई कम्तीमा एक वर्षसम्म गाउँपालिकामै जागिर दिने। समाजवादी मोर्चा सक्रिय बनाउन खोज्दै माओवादी केन्द्र, सातै प्रदेशमा प्रशिक्षण गर्दै। समाजवादी मोर्चाको संयोजक नेकपा महासचिव नेत्र विक्रम चन्द विप्लव। सहरको विकासमा निजी क्षेत्रको भूमिका महत्त्वपूर्ण, उपप्रधानमन्त्री तथा सहरी विकास मन्त्री प्रकाश मानसिंह। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक प्रवक्ता गणेश कार्कीलाई तोकियो। कार्यवाहक प्रवक्ता मनिष झा पार्टीको निर्धारित कार्यक्रमको लागि देश बाहिर रहने भएकोले कार्कीलाई कार्यवाहक प्रवक्ताको जिम्मेवारी तोकिएको सोपाले जानकारी गरायो। नागरिकको सेवा र मुलुकको विकासलाई केन्द्रमा राखेर काम गरिरहेको छौँ, मन्त्री यादव। नेकपा माओवादी सांसद अक्कल बहादुर रावलले सुदूरपश्चिमको पहाडी जिल्लाका लागि छुट्टै प्रदेशको माग गरे। कैलाली कञ्चनपुरको छुट्टै राज्य बनाउनु र अब पहाडको पनि छुट्टै राज्य चाहिन्छ, उनको भनाई। गए राति 7 जना सांसदसहित 14 जनाको टोली लिएर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको एक टोली चीन भ्रमणका लागि लागे। त्यहाँ केही सांस्कृतिक कार्यक्रममा सहभागिता जनाउने, केही केही विश्वविद्यालयको भ्रमण गर्ने र केही इनोभेसन ल्याबहरूको अवलोकन गर्ने कार्यक्रम रहेको जानकारी गराए। मितेरी सहकारी प्रकरण, उपसभापति गुरुङलाई कारबाही गर्न काङ्ग्रेसभित्रै चर्को दबाव। ललितपुरको महालक्ष्मी स्थानमा रहेको मितेरी बचत तथा ऋण सहकारी संस्थाको बचत रकम हिनामिना प्रकरणमा उपसभापति धनराज गुरुङलाई दोषी देखिए कारबाही गर्नुपर्ने आवाज नेपाली काङ्ग्रेसभित्र चर्को रूपमा दबाव। प्रकृति नभए संस्कृति र सभ्यता बाँच्दैन, प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव। रौतहट जिल्लाको राजपुर नगरपालिका वार्ड नम्बर 4 मा हैजाका बिरामी भेटिए। जापानले विकास गर्यो सिसाको झ्याललाई 5G को टावर बनाइदिने प्रविधि। चाडबाडको मुखमा दाउ हेरेर आकाशियो खाद्यान्नको भाउ। श्रीलङ्काको राष्ट्रपतिमा अनुरा कुमारा विजयी घोषणा, दोस्रो चरणमा गएन चुनाव। अनुराको आज शपथ हुने भएको अल जजिराले उल्लेख गर्यो। सञ्चारकर्मी सङ्गीताको अभिनयमा र लोकप्रिय तथा चर्चित लोकदोहोरी गायक घमेश दुलालको दशैं गीत दशैं खर्चलाई सार्वजनिक। नेपाल पुलिस क्लबले माल्दिभ्सको मालेमा सम्पन्न सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभा महिला भलिबल क्लब च्याम्पियनसिपको उपाधि जित्यो।